अब यो त राइटरहरूसँग सोध्नुपर्छ, मसँग के सोध्नु, उहाँले किन त्यस्तो लेख्नुहुन्छ?
तपाईँले क्वेसन गर्नुभएको छैन राइटरलाई? अनि दोहोरिँदाखेरि पनि यही सिन दोहोरिएको छ नि त, तपाईँहरूको छुट्टिने र बुढा श्रीमान श्रीमतीको भूमिका
मैले
पछिसम्म तपाईँ पर्खिएरै बस्ने।
हुन्छ यता पनि।
हो, तर अब सिचुएसनहरू सबै कुराहरू फरक छन् भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुन्छ। एउटै कथा, अब एउटै खालको कथा, एउटै मात्रै कथा हुन्छ र त्यस्ता कथाहरू थुप्रा कथाहरू हुन्छन्, त्यसरी लिनु पर्यो भन्ने कुरा चाहिँ नि मैले सुनेको छु।
दर्शकले हेर्दा पनि बेनिशाले चाहिँ सौगातलाई किन छोडी नै राख्ने रहेछन् भन्ने हुन्छ नि त।
फेरि यो अब त्यो रमाइलो पनि देखिन्छ भनेर पनि होला नि दर्शकहरूले, यिनीहरूलाई सुहाउँछ भनेर,
मैले छोडेँ।
छोड्ने मान्छेलाई नै सोधौँ न त, किन बेनिशाजी पटक पटक
यिनीहरू सुहाउने
दिल तोड्नुहुन्छ सौगातजीको?
होइन, अब उहाँले भनेको जस्तै राइटरलाई नै सोध्नुपर्छ। अनि हामीलाई चाहिँ त्यही दम्पतिको भूमिकामा त्यो माथि चाहिँ अलि बिछोड भयो भने चाहिँ अलि राम्रो देखिन्छ भन्ने हिसाबले नै प्रस्तुत गर्नुपर्छ, सुहाउँछ भनेर नै।
सुहाउँछ भनेर।